म मधेसवादी पार्टीलाई मत हाल्छु भनेर भन्छ भने उसलाई गएर बताउनु पर्नेछ। आज नेपाली कङ्ग्रेस पार्टीले मधेसका हिजो अनफिनिस्ड एजेन्डाहरू, हिजो अनएड्रेस्ड एजेन्डाहरू, जुन कुरालाई हिजो सम्बोधन गर्न छुटेका छन्, जुन कुरालाई टुङ्ग्याउन छुटेका छन्, ती मधेसका टुङ्गिन बाँकी भएका विषयहरूलाई टुङ्ग्याउनु पर्छ भन्ने एउटा संकल्प गरेर नेपाली कङ्ग्रेस पार्टीले मधेसलाई जुरुक्कै 5 वर्ष हामी बोक्छौँ भन्ने एउटा विश्वासको साथमा हाम्रो पार्टी सभापतिलाई जानेर बुझेर कोर मधेसबाट उम्मेदवार बनाएको छ। आजको दिनमा नेपालको सबभन्दा ठुलो मधेसवादी पार्टी हामी हो। हामी गर्छौँ मधेसको मुद्दा, हामी सम्बोधन गर्छौँ। अब छेउछाउमा बसेका यी सानो सानो पार्टीहरू होइन, मधेसलाई सिङ्गो मधेस जसले नेपाली कङ्ग्रेस पार्टी बनायो, जन्मायो, यो मधेसको यो नेपाली कङ्ग्रेस पार्टीले हिजो गरेका गल्ती कमजोरीलाई हामीले स्वीकारेका छौँ। हामीले कतिपय कुराहरू छाडिदियौँ, हामीले कतिपय कुराहरू जिम्मा दियौँ। अब जसरी मधेसको मुख्यमन्त्री नेपाली कङ्ग्रेस पार्टीको भएको छ, त्यसै गरी नेपाल पनि नेपाली कङ्ग्रेस पार्टीले चलाउँछ र चलाउँदै गर्दा मन मस्तिष्कमा मधेसलाई राखेर चलाउँछ। मधेसको नेतृत्व कसैले गर्छ भने काङ्ग्रेसले गर्छ। त्यसैले मधेसवादी पार्टीलाई पनि जवाफ दिने काम नेपाली कङ्ग्रेस पार्टीको। हामी कसैको टिप्पणी गरेर होइन, कसैलाई गाली गलौज गरेर हाम्रो मुद्दा राख्ने। हामीले सकारात्मक राजनीति गर्ने हो, हामीले सकारात्मक प्रचार गर्ने हो। हामी तीनटा तहमा जान्छौँ। एउटा हाम्रो राष्ट्रिय दृष्टिकोण लिएर जान्छौँ। 5 वर्ष काङ्ग्रेसले सरकार चलाउँदै गर्दा हाम्रो दृष्टि के हो, हाम्रो सोच के हो, हाम्रो योजना के हो, त्यो योजनालाई पुरा गर्छौँ भन्ने कुराको हाम्रो पुष्टि गर्ने आधार के हो, हाम्रो आफ्नो मार्गचित्र तयार हुन्छ, तपाईँहरूको बिचमा आउँछौँ। हाम्रो आफ्नो स्थानीय मुद्दाहरू छन्। तपाईँहरूले अहिले तल्लो तहमा हाम्रो साथीहरूले, पार्टीको तल्लो तहको साथीहरू तलै बस्ने, घर घर जाने, चुनाव प्रचार गर्ने तरिकालाई हामीले बदल्नु पर्नेछ। धेरै सभा, जुलुस, हल्ला यो कुराको धेरै ठुलो अर्थ छैन। घर घर जाने, टोल टोल जाने, टोल समिति बनाउने, तल परिचालित गर्ने काम गर्नुपर्नेछ। यो तेस्रो कुरा हो। तर दोस्रो कुरा, हामी यो पटक सिङ्गो मधेसका बारेमा हाम्रो दृष्टि के हो, हाम्रो दृष्टिकोण के हो भन्ने कुरा पनि सँगसँगै लिएर चुनावमा जान्छौँ। त्यसैले म आफै पनि मधेस यहीँबाट उम्मेदवार बनेको छु। हामी सबैले एकअर्कालाई मद्दत पनि गर्ने, एकअर्कालाई सहयोग पनि गर्ने हो। सिङ्गो मधेसमा एउटा लहर हामीले लिएर आउने हो र यो पटक मधेसको सच्चा प्रतिनिधि बनेर नेपाली कङ्ग्रेसले नै नेपालको राजनीतिमा मधेसका अनफिनिस्ड एजेन्डाहरूलाई पनि सम्बोधन गर्छ, यहाँका विकासका मुद्दाहरूलाई पनि सम्बोधन गर्छ, त्यसलाई सबलीकरण बनाउँछ, नेपालको संविधानको रक्षा पनि यसले गर्छ। आजको दिनमा नेपाललाई एउटा यस्तो शक्ति चाहिएको छ जुन शक्तिले यो ध्वंस भएको, ध्वस्त भएको, आगलागी भएको यो बीचबाट देशलाई सम्हाल्ने काम पनि गर्छ, तर सँगसँगै सम्हालेर मात्र पुग्दैन, सुधार्नु पनि पर्नेछ। काङ्ग्रेससँग भएको क्यारेक्टर यो, हामी नेपाललाई सम्हाल्छौँ पनि, हामी व्यवस्था सुधार्छौँ पनि।